नमस्ते है सबैजनालाई। आज चाहिँ मैले धेरै अगाडिदेखि यो एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ होइन, पाइरहेको थिइनँ। आज चाहिँ यसो फुर्सद भएको टाइममा शनिबारको दिन होइन बनाइदिउँ भनेर सोचेको है। यो मसँग मान्छेहरूले धेरैले अहिले चाहिँ के सोचिरहेको हुन्छ भने एक्सन क्यामेरा मोटो भ्लग अथवा नर्मल भ्लगिङहरूको लागि पनि एक्सन क्यामेरा लिँदाखेरि चाहिँ कुन चाहिँ ठिक हुन्छ भनेर सोचिरहेको हुन्छ क्या। अनि त्यसमा चाहिँ अहिले बेस्ट अप्सन्स भनेको चाहिँ एउटा चाहिँ गोप्रो भइहाल्यो होइन, अनि अर्को भनेको चाहिँ तपाईँको यो डिजेआईको एक्सन क्यामेराहरू है। डिजेआईको अब अहिलेको लेटेस्ट एक्सन क्यामेरा भनेको चाहिँ डिजेआई एक्सन 6 प्रो आएको छ होइन, मसँग चाहिँ एक्सन 5 प्रो छ। अनि अर्को चाहिँ मसँग हिरो गोप्रोको चाहिँ तपाईँको हिरो 13 छ होइन लेटेस्ट, मसँग चाहिँ हिरो 11 छ है। मैले लगभग यो 3 वर्ष भन्दा अलिक बढी भयो यो किनेको है। ड्युरेबल चाहिँ गोप्रो चाहिँ अति ड्युरेबल छ है। मैले अब यो डिजेआई चाहिँ लगभग 2-3 महिना भयो होइन लिएको, अब यो चाहिँ मैले टेस्ट गर्ने बाँकी छ। गोप्रो चाहिँ लास्टै ड्युरेबल छ है, फर्स्ट पोइन्ट है। अनि तपाईँहरूले अब जस्तै एक्सन क्यामेरा किन्दै हुनुहुन्छ भने चाहिँ एक्सन क्यामेरा चाहिँ नर्मल्ली तपाईँहरूले अब डिएसएलआर लेभलको क्वालिटी त तपाईँहरूले एक्सपेक्ट गर्नु नै हुन्न होइन। तपाईँहरूले नर्मल भ्लगिङको लागि अनि मेन भनेको तपाईँको त्यो मोटो भ्लगिङको लागि नै युज गरिन्छ यो एक्सन क्यामेराहरू होइन, मोटो भ्लगिङ। अनि त्यस त्यहाँबाट अब अरू नेपालमा हुने भनेको अब स्काई डाइभिङ त्यस्तो छ भने त त्यस्तोको लागि, प्याराग्लाइडिङहरू त्यस्तोको लागि पनि हुन्छ होइन। तर नर्मल्ली नेपालमा युज गर्ने भनेको चाहिँ त्यही अब एक्सन क्यामेरा भनेपछि एक्सनहरू सुट गर्नलाई हो होइन। एक्सन भनेको त्यही अब स्केटिङ, स्की गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट तपाईँको अनि त्यही प्याराग्लाइडिङहरू गर्दाखेरि होइन, स्काई डाइभिङहरू गर्दाखेरि अनि मोटर बाइकमा यसो हिँड्दाखेरि त्यस्तोको लागि युज गरिन्छ नर्मली होइन एक्सन क्यामेराहरू। अनि यसमा अब तपाईँको मेन भनेको तपाईँले के को लागि किन्नुहुन्छ भने भिडियोको लागि किन्नुहुन्छ है। भिडियोको लागि किन्नु हुँदाखेरि चाहिँ तपाईँले चाहिँ मसँग गोप्रो हिरो 11 छ अनि डिजेआईको एक्सन 5 प्रो छ होइन, दुइटैले 4K खिच्छ, मजाको क्वालिटी छ यिनीहरूको है। अनि तपाईँको भिडियोमा चाहिँ तपाईँको मैले यो हिरो 11 हुँदाहुँदै पनि किन डिजेआई एक्सन 5 प्रो किनेँ भन्दाखेरि चाहिँ एउटा मेन कज भनेको चाहिँ तपाईँको हिरो 11 अथवा गोप्रोको जुनै पनि क्या, अहिले हिरो 13 आइसक्यो होइन, हिरो 12 र 13मा अलिअलि अपग्रेड भएको छ, तर त्यो लो लाइटको चाहिँ त्यति अपग्रेड भएको छैन क्या। अनि त्यो हिसाबले चाहिँ के हुन्छ भने तपाईँको कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ अब भ्लगिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ बेलुकातिर पनि खिच्नुपर्ने हुन्छ नि त। बेलुका चाहिँ यसले अलिकति अँध्यारो हुने बित्तिकै यसले अब काम लाग्ने भिडियो खिच्दैन क्या गोप्रोले चाहिँ है। अनि डिजेआईको एक्सन 5 प्रो चाहिँ यसले चाहिँ अब यस गोप्रोसँग कम्पिट गर्नको लागि भनेको मेन भनेको तपाईँको त्यही उ हो क्या, लो लाइटलाई चाहिँ फोकस गरेर यसको लो लाइट चाहिँ अलिक राम्रो छ है, कम्पेरेबली राम्रो छ, तर त्यस्तो खत्रै छ भन्ने चाहिँ होइन है। लो लाइटमा खिच्दाखेरि अलिकति क्वालिटीहरू भइहाल्छ, डिफ्रेन्स हुन्छ होइन, तर युजेबलै हुन्छ है भ्लगहरूको लागि। त्यस्तो प्रोफेसनल सुटहरूको लागि त यो त कामै छैन होइन। नर्मल त्यो भ्लगमा युज गर्नको लागि, हामीले युट्युबमा अपलोड गर्नको लागि अथवा अरू सोसियल मिडिया प्लेटफर्महरूमा अपलोड गर्नको लागि चाहिँ युजेबल भिडियो खिच्छ यसले बेलुका पनि है। अलिकति अस्ति हामीले अँध्यारो देखिसक्दाखेरि पनि यसले चाहिँ उज्यालो नै खिचिदिन्छ क्या, राम्रो छ यसको है त्यो पार्ट भिडियोको कुरामा चाहिँ। अरू चाहिँ तपाईँको दिउँसो खिच्नुहुन्छ भने मैले चाहिँ तपाईँको यो हिरो 11को भिडियो क्वालिटी चाहिँ यो डिजेआई एक्सन 5 प्रोको भन्दा चाहिँ राम्रो लाग्छ है मलाई। दिउँसो चाहिँ यसको कलर साइन्स चाहिँ यसको एकदम राम्रो छ है। तपाईँको यसले चाहिँ तपाईँको दिउँसो कहिलेकाहीँ मैले खिच्दाखेरि तपाईँको त्यो सनको चाहिँ त्यो ग्लिच आउँछ नि, त्यस्तोहरू भइरहेको हुन्छ यो के भन्छ एक्सन 5 प्रोमा होइन। तर यसमा चाहिँ त्यस्तो मैले फिल गरेको छैन है, राम्रो छ। अनि त्यसपछि त्यहाँबाट तपाईँको अर्को एउटा मैले अपग्रेड गर्नुको कारण चाहिँ के थियो भने तपाईँको ब्याट्री ब्याकअप है। ब्याट्री ब्याकअप मसँग हिरो 11को पनि ब्याट्रीहरू मजाले थिए होइन। मैले चाहिँ इन्डिरो ब्याट्री युज गर्थेँ, इन्डिरो ब्याट्री नै आउँछ यसको 11देखि चाहिँ इन्डिरो ब्याट्री यस्तो व्हाइटवाला आउँछ क्या। यो चाहिँ लगभग तपाईँको यसले पनि एक सवा एक घन्टा चाहिँ खिच्छ है, एक सवा एक घन्टा एउटा सानो ब्याट्रीले होइन खिच्नु भनेको चाहिँ not a bad thing है, मजाले खिच्छ, राम्रो खिच्छ। अरूले चाहिँ के के भन्छ क्या, जस्तै अरूले चाहिँ मैले यो गोप्रोमा चाहिँ धेरै कम्प्लेन भनेको चाहिँ मैले खिच्दै खिच्दै जाँदाखेरि अलिकति तात्तिन थाल्छ, अनि तातिएपछि त्यहाँबाट गोप्रो आफै अफ हुने त्यस्तो त्यस्तो प्रब्लम के के भन्छन् क्या। मैले हिरो 11 नै चलाउने मान्छेहरूले पनि त्यो भनेको सुनेको छ, तर मैले यसमा चाहिँ त्यस्तो कहिले पनि त्यो एक्सपिरियन्स गरेको छैन। मैले नर्मली मसँग ब्याट्रीहरू चाहिँ धेरै एक्स्ट्रा भएको हुनाले होइन, मैले 25% अनि त्यहाँबाट 20% हुने बित्तिकै मैले चेन्ज गरिहाल्छु होइन। त्यो भएर मैले त्यस्तो हिटिङ इस्यु चाहिँ अलिकति हिट चाहिँ हुन्छ है, यो अलिकति हिट भन्नाले तातिहाल्छ, यति सानो बडी छ होइन। अनि त्यहाँबाट तपाईँले अब त्यो लो ब्याट्री लो भइसकेर पनि खिच्दाखेरि चाहिँ अलिअलि तातिने त्यस्तो प्रब्लम चाहिँ हुनसक्छ यसमा होइन। तर मैले त्यस्तो एकदमै खत्रै हिट हुने गरेर तातेको अनि त्यसपछि त्यहाँबाट अफै भएको त्यस्तो चाहिँ मैले अहिलेसम्म एक्सपिरियन्स गरेको छैन है। त्यो कुरा भयो होइन। अब तपाईँको बडी साइजको कुरा गरौँ है। बडी साइजको चाहिँ तपाईँको यो हिरो 11 पनि होइन, कम्पेरिबली तपाईँको वेट काउन्ट गर्दाखेरि पनि हिरो 11 चाहिँ अलि हेभी नै छ है। हेभी भन्नाले अब यो सानो क्यामेराहरू हो, तर पनि हामीले यो के भन्छ यो हेलमेटहरूमा माउन्ट गर्ने भएको हुनाले होइन, थोरै वेटले पनि अलिक डिफ्रेन्स पार्छ क्या। अनि ब्याट्री लाइफको कुरा गर्दाखेरि चाहिँ मैले यसको गोप्रो हिरो 11को भने, गोप्रो हिरो 11को चाहिँ लगभग मैले 1080pमा खिच्दाखेरि त्यही 1 घन्टा 15 मिनट जति भनौँ न, 1 घन्टा 15 मिनट म्याक्स भनेको 1 घन्टा 15-20 मिनट खिच्छ यसले होइन। इन्ड्युरो ब्याट्रीले। अर्को नर्मल ब्याट्री राख्नुभयो भने त तपाईँले होइन, त्यो त त्यही 45 मिनट जति खिच्छ। इन्ड्युरो ब्याट्री, ओरिजिनल इन्ड्युरो ब्याट्री राख्नुभयो भने चाहिँ तपाईँको सवा घन्टा चाहिँ खिच्छ है, 1 घन्टा 15 मिनट चाहिँ मजाले खिच्छ मैले एक्सपिरियन्स गरे अनुसार चाहिँ। अनि त्यहाँबाट तपाईँको यसको DJI Action 5 Pro चाहिँ तपाईँको लगभग 3 घन्टा भन्छ होइन, खिच्छ मजाले, 3 घन्टा जस्तै खिच्छ है। अनि यसमा चाहिँ अब यस्तो कम्बो प्याक आउँछ होइन। कम्बो प्याकमा चाहिँ तपाईँको 3टा ब्याट्री हुन्छ अनि ब्याट्री चार्जर पनि हुन्छ होइन। अनि त्यस त्यहाँबाट किन्दाखेरि कम्बो प्याक किन्दाखेरि तपाईँलाई लगभग अहिले यसको चाहिँ DJI Action 5 Pro चाहिँ तपाईँको अहिले त्यस्तै 55-56 पर्छ है तपाईँलाई यो किन्दाखेरि। अनि त्यसपछि त्यहाँबाट तपाईँको 3टा ब्याट्री आयो नि त, तिनवटा ब्याट्री आयो। अनि त्यस त्यहाँबाट ब्याट्री चार्जर सबै यसैमा आयो नि त होइन, इनबिल्ट। तपाईँले स्ट्यान्डर्ड प्याक मात्रै किन्नुहुन्छ भने चाहिँ यो क्यामेरा आउँछ, अनि त्यसपछि त्यहाँबाट एउटा ब्याट्री आउँछ होइन। अनि त्यस त्यहाँबाट कम्बो किन्दाखेरि चाहिँ तपाईँको दुईवटा एक्स्ट्रा ब्याट्री आयो। अनि त्यसपछि त्यहाँबाट एउटा यो चार्जिङ हब आयो होइन, 3टा ब्याट्री एकैचोटि चार्ज गर्न मिल्ने। अनि त्यहाँबाट एउटा तपाईँको सेल्फी स्टिक पनि आउँछ है। त्यति भएपछि लगभग पुग्छ क्या, मजाले पुग्छ यसले चाहिँ तपाईँको दिनभरि भ्लग गर्नको लागि होइन, आनन्दले के केही त्यो टेन्सन नमानिकन ऊ हुन्छ है। अनि हिटिङ इस्यु भने मैले अघि हिटिङ इस्यु पनि गोप्रोको भन्दा चाहिँ यसको चाहिँ लास्टै कम छ है। तपाईँको ब्याट्री एकदम लो भइसक्दाखेरि पनि त्यस्तो हिट चाहिँ हुँदैन है, यसको त्यो हिट म्यानेजमेन्ट चाहिँ एकदम राम्रो छ है। अनि मैले भनिहालेँ दिउँसो राम्रो लाइट हुँदाखेरि चाहिँ लाइटिङ कन्डिसन राम्रो हुँदाखेरि चाहिँ यसको र गोप्रोको त्यस्तो भिडियो क्वालिटीहरूमा डिफ्रेन्स चाहिँ छैन है। मैले चाहिँ त्यो एक्सपिरियन्स गरेको छैन, अझ यो बेटर लाग्छ मलाई गोप्रो चाहिँ है, 11 नै बेटर लाग्छ भनेपछि अब 13 त दिउँसोको लागि त बबालै हुन्छ। तपाईँले चाहिँ दिउँसो मात्रै अलिअलि भ्लगिङ गर्नुहुन्छ, अनि त्यहाँबाट मलाई बेलुकाको लागि पर्दैन कि बेलुका किन कसले खिच्छ र भिडियो भन्ने लाग्छ भने चाहिँ गोप्रो चाहिँ बेस्ट है। अनि त्यसपछि त्यहाँबाट प्राइस चाहिँ मैले तपाईँलाई भने यो DJI Action 5 Pro चाहिँ तपाईँको कम्बो प्याक तपाईँलाई 60 65 जति पर्छ होला अहिले होइन, 65 70 नै पर्छ होला, 70,000 पर्छ यसको होइन। अनि त्यहाँबाट तपाईँको अब यो गोप्रोको चाहिँ अहिले है तपाईँको यसको हिरो 11को लगभग 50,000 पर्छ होला नयाँमा सायद है। तर यसको चाहिँ त्यही हो, बडी आउँछ, अनि त्यसपछि त्यहाँबाट त्यही ब्याट्री आउँछ है, अरू केही पनि आउँदैन। अनि त्यसपछि त्यहाँबाट तपाईँले अब एउटा चार्जिङ हब किन्नु पऱ्यो है। चार्जिङ हब किन्दाखेरि तपाईँलाई चार्जिङ हब सिङ्गल त्यो किन्न पाइन्छ जस्तो लाग्दैन मलाई। चार्जिङ हब प्लस त्यो एउटा ब्याट्री हुन्छ, नर्मल ब्याट्री आउँछ होइन, त्यसको त्यही 8,000 8,500 पर्छ होइन। भनेपछि 50 60 जति त्यो पऱ्यो होइन र। अनि त्यसपछि त्यहाँबाट तपाईँको फेरि यो गोप्रोको चाहिँ तपाईँलाई युज गर्दाखेरि होइन डाइरेक्ट माइकहरू जोड्नु मिल्दैन क्या यसमा डाइरेक्ट माइक जोड्नु मिल्दैन। अनि त्यहाँबाट त्यो हुनाले तपाईँले यस्तो युलान्जीको नर्मली मान्छेहरूले यो युलान्जीको केसहरू युज गरेर हुन्छ है। अनि यो युलान्जीको केस किन युज गर्छ भने तपाईँको यो एड्याप्टर पनि यसमा माउन्ट गर्न मिल्छ क्या। अब तपाईँले एड्याप्टर युज गर्नुभयो भने यो माउन्ट कहाँ गर्ने के गर्ने होइन, कि त कतै यस्तो त्यो एकदम त्यो भद्दा देखिने गरेर कहीँ एडजस्ट गर्नुपर्ने हुन्छ होइन। त्यो हुनाले तपाईँले यो चाहिँ युलान्जीको केस किनेर अनि त्यहाँबाट यो गर्नुपर्ने हुन्छ। युलान्जी केस लगभग त्यही 1400-1500 पर्छ होइन। भनेपछि त्यस्तै त्यस्तै पर्न आयो, जस्तै 60,000 जति पर्न आउँछ क्या यसको बडी। अनि त्यस त्यहाँबाट यो युलान्जीको केस, अनि त्यस त्यहाँबाट कहाँ 60,000भन्दा महँगो पऱ्यो, त्यही 70 जति नै पर्न आयो क्या दुईवटा ब्याट्री। अनि त्यसपछि त्यहाँबाट तपाईँको चार्जिङ हब, त्यो पनि दुईवटा ब्याट्री चार्ज गर्ने चार्जिङ हब आउँछ यसको चाहिँ होइन। अनि त्यहाँबाट त्यो, अनि त्यसपछि त्यहाँबाट यो एड्याप्टरको लगभग 10,000 जति पर्छ क्या। 10,000 भनेपछि तपाईँलाई त्यस्तै पर्न आयो क्या, 70,000 जति पर्न आयो यो गोप्रोको पनि होइन। अनि त्यसपछि त्यहाँबाट अब यसमा एड्याप्टर नभए बिना चाहिँ तपाईँको माइकहरू अरू माइकहरू जोड्न मिल्दैन है। अनि यसमा तपाईँले त्यो के भन्छ वायरलेस माइकहरू पनि 12देखि चाहिँ सपोर्ट गर्छ भने जस्तो लाग्यो। मेरो 11मा चाहिँ त्यो वायरलेस माइक त्यो डिजेआईको सपोर्ट गर्दैन यसमा है। डिजेआईको सपोर्ट नगरेपछि अब काम भएन। डिजेआईको सपोर्ट गऱ्यो भने तपाईँको यो एडाप्टर युज गरेर अनि त्यहाँबाट फेरि तपाईँले त्यो वायरलेस माइक युज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट अर्को समस्या यसमा के हो भने तपाईँको माइकहरू चाहिँ अब त्यही भनिहालेँ, माइकहरूको समस्या भयो। अनि त्यसपछि त्यहाँबाट त्यही साइजहरू झन् यो तपाईँको एडाप्टर अनि त्यहाँबाट यो केसै युज गर्दाखेरि त पुरै ठुलो नै हुन्छ क्या, ठुलो नै फिल हुन्छ यो है। अनि त्यसपछि त्यहाँबाट अब तपाईँको अडियोको कुरा गर्दाखेरि होइन, यसमा त्यो एडाप्टर युज गर्नु परे जस्तो यसमा पनि एडाप्टर तपाईँले युज त गर्न सक्नुहुन्छ, तर यसको एडाप्टर युजै गर्नुहुन्छ भने अलिक सानो हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट तर एडाप्टर युज गर्नुहुन्न, म वायरलेस माइक युज गर्छु भन्नुहुन्छ भने यस्तो डिजेआईको यो सानो मिनी माइक पाउँछ होइन। यो मैले चाहिँ यो युज गरिरहेको छु। यो तपाईँको यसको पनि तपाईँले अब जस्तै यो क्यामेराको गोप्रोको लागि त्यो एक्सन क्यामेराको लागि मात्रै हो भने चाहिँ तपाईँले यो माथिको यो ऊ मात्रै पनि किन्न पाउनुहुन्छ, माइक मात्रै पनि किन्न पाउनुहुन्छ है। अनि त्यसपछि त्यहाँबाट तपाईँले होइन, एक्सक्युज मी, होइन म चाहिँ अब कहिले मोबाइलहरूमा पनि युज गर्नुपर्ने हुन्छ अनि यताउति गर्नुपर्ने हुन्छ भन्ने, क्यामेराहरूमा पनि युज गर्नुपर्ने हुन्छ भन्ने लाग्छ भने चाहिँ तपाईँले यो यसलाई टिएक्स भन्छ के अरे होइन, अनि त्यहाँबाट यो चाहिन्छ होइन, यो हुन्छ। अनि मैले चाहिँ तपाईँको यो एउटा टिएक्स र अनि त्यहाँबाट यो आरएक्स एउटा माइक र एउटा यो ऊ किनेको छु होइन। अनि त्यहाँबाट तपाईँले चाहिँ यसको चाहिँ अब दुईवटा माइकवाला र अनि त्यहाँबाट यो टिएक्सवाला पनि पाउनुहुन्छ है। मैले चाहिँ अब त्यो दुईवटा माइक मलाई चाहिँदैन भनेर एउटा मात्र वाला किनेको छु। यसको अडियो क्वालिटी चाहिँ बबाल छ है, बबाल छ। अनि त्यहाँबाट जस्तै तपाईँको गोप्रोमा पनि तपाईँले माइक उ गरेर क्यामेरा अन गर्ने बित्तिकै ठ्याक्क बोल्न थाल्नु भने क्याचक्क एउटा आउँछ क्या, अलिकति त्यो डिस्टर्बेन्स जस्तो आउँछ होइन। अनि यसमा पनि तपाईँको डिजेआईको यो वायरलेस माइकमा पनि तपाईँले अन गर्ने बित्तिकै बोल्नुभयो भने चाहिँ सानो आउँछ, एक हाफ सेकेन्डको जस्तो लागि, हाफ सेकेन्डको लागि चाहिँ सानो आउँछ, अनि त्यसपछि त्यहाँबाट ठुलो आउँछ क्या। त्यो भएर तपाईँले त्यो अन गर्ने बित्तिकै चाहिँ युज नगर्नु होला, अन गरेर सट्टै एक सेकेन्ड जति कुरेर अनि त्यहाँबाट बोल्न थाल्नु होला होइन, त्यति हो है। अनि त्यसपछि त्यहाँबाट त्यही भिडियो क्वालिटीको कुरा गरिहालेँ, अनि त्यसपछि त्यहाँबाट ब्याट्री लाइफको कुरा गरिहालेँ। अनि त्यहाँबाट अब यसमा त्यही मैले त्यही भने है, तपाईँले गोप्रो चाहिँ अब तपाईँले यसरी यहाँ तल माउन्ट त आउँछ होइन, माउन्ट आएर तपाईँले अब जस्तै बिना अडियो हुन्छ नि, अडियो चाहिँ यसकै युज गर्नुभयो भने चाहिँ लास्टै विन्ड नोइज आउँछ। अनि यसमा पनि तपाईँको एउटा अप्सन चाहिँ के हुन्छ भने तपाईँको त्यो ऊ पाउँछ क्या, एउटा एडाप्टर पाउँछ, त्यसलाई के भन्छ मैले ठ्याक्क बिर्सेँ होइन। त्यो एडाप्टर युज गर्नुभयो भने चाहिँ तपाईँको त्यसैमा इनबिल्ट माइक आउँछ होइन। अनि त्यसमा चाहिँ अब विन्ड नोइज आउँदैन भन्थ्यो है, तर के हो थाहा भएन, त्यसमा पनि अलिअलि विन्ड नोइज त आउँछ होला सायद है। त्यसलाई के भन्छ मैले ठ्याक्क बिर्सेँ है, सरी, त्यो भयो। अनि त्यसपछि त्यहाँबाट यसरी अब यो चाहिँ मैले तपाईँको यसको म्याग्नेटिक माउन्ट हुन्छ होइन, म्याग्नेटिक माउन्टमा यस्तो टाँसेपछि टाँसिन्छ कि यो चाहिँ यत्तिकै पनि युज गर्न सकियो। यसलाई केसहरू केही पनि चाहिँदैन। यसमा त्यो किन्दाखेरि चाहिँ केस चाहिँ आउँछ, तर मैले केस युज नगरिकन गरिरहेको छु होइन, किनभने हेभी फिल हुँदैन क्या। अनि यसमा चाहिँ मैले यसमा यो एक्सन 5 प्रोमा जस्तो यसरी माउन्ट गरेर युज गर्न सक्दिनँ, किनभने यसको अडियोको लागि एडाप्टर चाहियो। अब एडाप्टर कहाँ राख्ने अप्सनै नभएपछि त यो मैले यो युलान्जीको केस युजै गर्नुपर्ने हुन्छ क्या। यो युज गर्नु परेपछि अनि त्यहाँबाट यो एडाप्टरको वेट पनि अलिकति बढ्छ, अनि यो युलान्जीको केसको वेट बढ्छ होइन। त्यो भएपछि चाहिँ अलिकति युज गर्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ न, अलिकति अप्ठ्यारो, अलिकति वेटले। अनि त्यसपछि त्यहाँबाट तपाईँको त्यो एडाप्टर स्याडाप्टरले एकदम अप्ठ्यारो गर्छ। यसमा चाहिँ मैले डाइरेक्ट यो माउन्ट सरी यो डिजेआईको क्यामेरामा चाहिँ मैले डाइरेक्ट यो माउन्ट गरिदिएँ होइन हेलमेटमा। म हेलमेट लिएर आउँछु सजिलो, ठ्याक्क देखाउँदा यस्तो म्याग्नेटिक माउन्ट हुन्छ होइन। अनि म्याग्नेटिक माउन्टमा चाहिँ मैले यसो ठ्याक्क यो उ गर्ने बित्तिकै क्लिप भइहाल्छ क्या। यो भएपछि सजिलो भयो तपाईँलाई निकाल्न, क्यामेरा निकाल्न पनि सजिलो भयो होइन। तपाईँको गोप्रोकोमा चाहिँ पुरै उ गर्नुपर्ने हुन्छ होइन, त्यो खोलिराख्नुपर्ने हुन्छ। यो चाहिँ ठ्याक्क तपाईँको यस्तो माउन्ट हुन्छ, त्यो माउन्ट यस्तो थिच्ने बित्तिकै अनि त्यहाँबाट त्यो अनलक यसरी भइहाल्छ क्या। यो चाहिँ धेरै सजिलो हुन्छ है तपाईँको युज गर्नको लागि, अनि त्यो गर्नको लागि है सजिलो, धेरै सजिलो हुन्छ। अनि त्यसपछि त्यहाँबाट यसको चाहिँ अब तपाईँले उनी गरेर राख्नुपर्छ क्या, यो स्क्रुहरू नै निकालेर राख्नुपर्छ होइन। यसलाई चाहिँ तपाईँको स्क्रु यो अलरेडी भइरहेको हुन्छ त्यो, अनि म्याग्नेटिक माउन्ट एउटा भएपछि त्यसबाट फुत्त निस्किहाल्छ यो है, सजिलो छ यो।
त्यो एकदम युजर फ्रेन्डली छ यो है, डिजेआईको ऊ चाहिँ है। अनि अर्को चाहिँ एउटा बेस्ट पार्ट है, यो डिजेआईको चाहिँ एउटा बेस्ट पार्ट भनेको चाहिँ के हो भने डिजेआई चाहिँ लास्टै बाठो छ है। तपाईँले डिजेआईको एटमोस्फियर भन्छ त्यसलाई है, डिजेआईको क्यामेरा किन्नुभयो एउटा, अनि तपाईँले यो माइक किन्नुभयो भने यो माइक तपाईँले डिजेआईको जुनै पनि प्रडक्टमा चाहिँ युज हुन्छ है। यो डिजेआईको तपाईँको डिजेआई 360 क्यामेरा पनि छ होइन, त्यसमा पनि युज हुन्छ। अनि त्यस्तै त्यहाँबाट तपाईँको डिजेआईको ड्रोनहरूमा पनि यो कनेक्ट गर्नु मिल्छ है, डिजेआईको यो माइक मिनी, अनि त्यहाँबाट अरू डिजेआईको माइकहरू छ है। एउटा त तपाईँको वायरलेस भयो होइन, मलाई त्यो तारको झन्झट भएन, अनि त्यहाँबाट उ गरिराख्नु परेन होइन। जस्तै म यहाँ छु, मैले यो क्यामेरा चाहिँ यहाँ छोडेर अनि त्यहाँबाट मेरो यो माइक लिएर ऊ त्यहाँ गएर पनि बोल्न सक्छु क्या। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको त्यो तार सारको झन्झट भएन होइन। अनि त्यो अब जस्तै यसमा त तपाईँको वायरवाला माइक चाहियो कि त लामोवाला वायर चाहियो होइन, कि त त्यो एक्सटेन्सन कर्डहरू चाहियो होइन। त्यो हुनाले गोप्रो चाहिँ अलिक झन्झटिलो हुन्छ। यसमा चाहिँ तपाईँको मैले भने जस्तो अब यो माइक एउटा डिजेआईको माइक भएपछि अरू डिजेआईको जुनै प्रडक्ट पनि क्या, तपाईँको डिजेआई अस्मो होस् अथवा डिजेआईको तपाईँको 360 क्यामेरा होस् होइन, अनि त्यसपछि त्यहाँबाट डिजेआईको ड्रोनहरू नै होस्, ड्रोनहरूमा पनि तपाईँले आफूले बोलेको चाहिँ भिडियोमा राख्न चाहनुहुन्छ भने त्यो ड्रोन उडाउँदै ड्रोनमा कनेक्ट गरेर उडाइदियो, अनि त्यहाँबाट ड्रोनमा चाहिँ त्यो अडियो रेकर्ड भइरहेको हुन्छ है। अनि त्यसपछि त्यहाँबाट अर्को बेस्ट पार्ट भनेको चाहिँ के हो भने जस्तै अब यो मेरो गोप्रोको तपाईँको यो ब्याट्री तपाईँको यो गोप्रोमा मात्रै युज हुन्छ क्या। गोप्रो हिरो 11, 10, 11, 12मा चाहिँ 13सम्म चाहिँ यो ब्याट्री युज हुन्छ। अनि 8मा अर्कै साइजको ब्याट्री हुन्छ, 7मा र 8मा अर्कै साइजको ब्याट्री हुन्छ होइन। फेरि 6 र 5मा अर्कै साइजको ब्याट्री छ है। त्यही भएर ब्याट्रीहरू पनि धेरै चेन्ज छ है। अब यसको चाहिँ तपाईँको डिजेआईको एक्सन सिरिजको तपाईँ एक्सन 1, 2, 2मा होइन, एक्सन 1, अनि त्यसपछि त्यहाँबाट एक्सन 3, एक्सन 4, अनि एक्सन 5, अनि एक्सन 6 सबैमा यही ब्याट्री युज हुन्छ है। त्यो बेस्ट भयो होइन। अनि त्यसपछि त्यहाँबाट अर्को बेस्ट भनेको के भन्दा डिजेआईको 360 क्यामेरामा पनि यही ब्याट्री युज हुन्छ है। यो ब्याट्री युज भएपछि तपाईँले अब फेरि 360 क्यामेरा किन्नुभयो भने अर्को ब्याट्री किनिराख्नु परेन है। तपाईँले स्ट्यान्डर्ड प्याक किनेर अनि त्यहाँबाट यही ब्याट्री युज गर्दाखेरि पनि भयो क्या, त्यो फाइदा भयो एउटा है। अनि त्यहाँबाट अब त्यति भयो है। मैले लगभग अब चाहिँ सबै कभर गरेँ जस्तो लाग्छ है। एउटा चाहिँ भिडियो क्वालिटीको जस्तो भनिहालेँ, नाइट को टाइममा मात्र हो अलिकति त्यो डिजेआई एक्सन क्यामेराले अलिकति साइन गर्ने भनेको होइन। अनि त्यसपछि त्यहाँबाट साइजको हिसाबले अब तपाईँको कम्प्याक्ट छ यो है, डिजेआईको एक्सन 5 प्रो। अनि यो गोप्रो चाहिँ तपाईँले एडाप्टर स्याडाप्टर युज गर्दाखेरि अलरेडी यो बडी मात्र नै ठुलो छ होइन, त्यसमाथि बडी मात्रै पनि होइन, यति ठुलो छ क्या अलिकति हेर्नु त, बडी मात्रै पनि यति ठुलो छ। अनि त्यसपछि त्यहाँबाट फेरि यो एडाप्टरहरू अनि त्यहाँबाट त्यो केसहरू युज गर्दाखेरि त बल्की नै हुन्छ है गोप्रोको चाहिँ। साइजको त्यो कुरा भइहाल्यो होइन। अनि माइकको त्यो एडाप्टरको कुराहरू, माइक युज गर्न सजिलो अब तपाईँको डिजेआई भइहाल्यो होइन। गोप्रो त तपाईँलाई यस्तो झन्झट लाग्न थाल्छ होइन यो युज गरिसकेपछि। अनि त्यसपछि त्यहाँबाट तपाईँले अर्को भनेको मैले भनिहालेँ यो चाहिँ ब्याट्रीहरू पनि अब अरू क्यामेराहरूमा इन्टरचेन्ज गर्न मिल्छ होइन। अनि तपाईँले अब 360 क्यामेरा पनि डिजेआईकै किन्छु भन्दाखेरि चाहिँ तपाईँको फेरि एक्स्ट्रा ब्याट्रीहरू किनिराख्नु परेन क्या। अब तपाईँले त्यसको 360 क्यामेराको चाहिँ कम्बो प्याक किन्नुहुन्छ भने झन् तपाईँलाई यसमा पनि काम लाग्ने भयो, त्यसमा पनि काम लाग्ने भयो, चिल क्या, रमाइलो भयो। एउटा चाहिँ आफ्नो एटमोस्फियर मजाले यसले क्रिएट गर्न खोजेको छ क्या, त्यो हिसाबले है। डिजेआई चाहिँ एकदम मलाई चाहिँ बाठो कम्पनी जस्तो लाग्छ क्या, किनभने गोप्रोको जे जे विकनेस छ सबै उसले चाहिँ त्यो उ गरेर होइन, त्यसमा चाहिँ हिरो गोप्रोको के के मान्छेहरूले कमजोरी छ भनेर पोइन्ट आउट गरेको छ, त्यो कमजोरीहरू चाहिँ यसले लगभग सबै सल्भ गरिदिएछ क्या। ब्याट्री लाइफको कुरा गरेँ होइन, अनि त्यसपछि त्यहाँबाट तपाईँको लो लाइटको पर्फर्मेन्सको कुरा गरेँ। गोप्रोमा सबैले त्यही कम्प्लेन गर्थ्यो क्या, मलाई पनि गोप्रोमा चाहिँ अलिकति राम्रो त्यो लो लाइट पर्फर्मेन्स भए हुन्थ्यो भन्ने लाग्थ्यो होइन। अझ यसको सेन्सर साइज चाहिँ गोप्रो के भन्छ एक्सन 6 प्रोमा चाहिँ ठुलो बनाउँछ भन्थ्यो होइन, तर ठुलो बनाएन होइन। डिजेआई के भन्छ डिजेआईकै त्यो 360 क्यामेरामा चाहिँ 1 इन्च सेन्सर साइज, त्यसमा पनि 1 इन्च सेन्सर साइज छैन, तल ठुलो सेन्सर साइज छ है। अनि त्यस्तो भएको हुनाले तपाईँको लो लाइट पर्फर्मेन्सहरू राम्रो भइहाल्यो होइन। अनि एकदम युजर फ्रेन्डली छ है, युजर फ्रेन्डली छ, मजा आएको छ तपाईँको है। अनि तपाईँहरूले मजाले के तपाईँलाई जस्तै इन्ट्रेस्ट छ होइन, उमा भ्लगिङहरूमा इन्ट्रेस्ट छ भने चाहिँ होइन, कुन क्यामेरा किन्ने भनेर कन्फ्युजन भइरहेछ भने है, दुईवटा कुरा छ है। एउटा चाहिँ तपाईँको बजेटको कुरा हुन्छ है, मेन कुरा भनेको त बजेटकै कुरा हो होइन। बजेटको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई म भ्लगिङ स्टार्ट गर्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले गोप्रोबाट स्टार्ट गर्नु हुँदाखेरि हुन्छ है। किनभने गोप्रो तपाईँको अहिले हिरो 11, मैले यो हिरो 11 मैले ठ्याक्क नेपालमा लन्च हुने बित्तिकै किनेको थिएँ होइन। मलाई 69,000 परेको थियो है। यो सोच्नै गाह्रो क्या, लास्टै महँगो थियो है। ठ्याक्क लन्च हुँदाखेरि चाहिँ अब त्यो बेला डिजिआईको एक्सन क्यामेराहरू पनि थिएन। अनि त्यसपछि त्यहाँ डिजिआईको एक्सन क्यामेरा त थियो, एउटा चाहिँ लन्च भइसकेको थियो जस्तो लाग्छ। डिजिआईको फर्स्ट यो एक्सन 1 चाहिँ लन्च भइसकेको थियो जस्तो लाग्छ है, त्यो पनि म कन्फर्म भएन, त्यो 1 चाहिँ लन्च भइसकेको थियो जस्तो लाग्छ। तर डिजिआईको 4सम्म, एक्सन 4सम्म यसको त्यस्तो केही पनि उनै थिएन क्या, केही पनि त्यो हाइपै थिएन। अनि त्यस त्यहाँबाट यो एक्सन 5 प्रो आउने बित्तिकै चाहिँ अनि त्यहाँबाट गोप्रो डाउन हुन थाल्यो क्या। यसको एक्सन 2 छ होइन, एक्सन 2 चाहिँ तपाईँको त्यो एफपिभीहरूमा युज गर्नलाई, किनभने लाइट वेट चाहिँ एकदम सानो छ है। अनि त्यहाँबाट त्यो हुनाले लाइट वेट भएको हुनाले त्यसमा युज गर्नलाई मान्छेहरूले धेरै युज गरे एक्सन 2 चाहिँ होइन। अनि तपाईँको एक्सन क्यामेरा अर्को यस्तो नर्मल गोप्रो जस्तो एक्सन क्यामेरा चाहिँ तपाईँको हिरो एक्सन 5, एक्सन 4सम्म चाहिँ त्यस्तो कुनै थिएन क्या, मान्छेहरूले किन्दै किन्दैन थियो, एकदम कम मान्छेहरूले किन्थे है। अनि त्यहाँबाट एक्सन 5 प्रो आउने बित्तिकै तपाईँको लो लाइट कन्डिसन, अनि त्यहाँबाट मैले त्यही भने जस्तो है, अनि त्यो माइकको अप्सनहरू, अनि त्यहाँबाट ब्याट्री लाइफहरूले गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट यसले बबाल हाइप लिन थाले। त्यो कारणले गर्दाखेरि अब तपाईँको यो प्राइस चाहिँ है, गोप्रोको सेकेन्ड ह्यान्ड यो हिरो 11 तपाईँले अहिले त लगभग 30,000मा पनि पाउन सक्नुहुन्छ क्या, 30,000। अनि त्यसपछि त्यहाँबाट तपाईँको यो कम्बो प्याकै पनि तपाईँले एडाप्टर स्याडप्टर सबै गरेर पनि 40,000मा मजाले पाउनुहुन्छ क्या एक्सन हिरो गोप्रो हिरो 11 है। मैले यो लगभग बेच्न लाएको थिएँ होइन, अनि दुईवटा एक्स्ट्रा ब्याट्री, त्यसपछि त्यहाँबाट यो बडी, त्यसपछि त्यहाँबाट यो एडाप्टर स्याडप्टर सब बेच्न खोजेको थिएँ, 40,000 पनि दिएन कि मान्छेहरूले। अनि त्यसपछि मेरो पालो म बेच्दिनँ भनेर नबेचिदिएको है मैले, किनभने बडी मात्रै पनि तपाईँको 70,000मा किनेको भनेपछि अनि तपाईँको बडी प्लस अनि त्यो एडाप्टर प्लस अनि ब्याट्री चार्जर प्लस अनि त्यसपछि त्यहाँबाट तपाईँको एक्स्ट्रा ब्याट्री एउटा दिएर अनि युलान्जीको केसहरू सबै दिएर लगभग मेरो 80, सरी है गाइस, मेरो त्यो क्यामेराको पनि ब्याट्री सकिन लागेको छ, सकेछ है। अनि त्यही हो है, तपाईँको प्राइस पोइन्टको हिसाबले चाहिँ अहिले चाहिँ गोप्रो चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ एकदम सस्तो पाउनुहुन्छ क्या। त्यो हुनाले एक्सन तपाईँले भ्लगिङ स्टार्ट गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ म चाहिँ तपाईँलाई गोप्रो रिकमेन्ड गर्छु है। अनि तपाईँसँग बजेट मजाले छ होइन, अनि त्यस त्यहाँबाट ए होइन ठिक छ म त उनी बेटरै किन्छु भनेर तपाईँले मलाई प्राइसको चाहिँ त्यस्तो वास्ता छैन भन्ने लाग्छ भने चाहिँ तपाईँले एक्सन 5 प्रो किन्नु हुँदाखेरि हुन्छ है। एक्सन 6 प्रो पनि मैले खास अपग्रेड गर्ने सोचिरहेको थिएँ होइन। मैले यो किनिसकेपछि अनि एक्सन 5 प्रो चाहिँ बेचिदिन्छु, अनि त्यहाँबाट एक्सन 6 प्रोमा सिफ्ट हुन्छ भनेर सोचेको थिएँ कि मैले अपग्रेड गर्छु भनेर सोचेको थिएँ। तर एक्सन 6 प्रो चाहिँ जति हाइप भएको थियो त्यो अनुसारको अपग्रेड चाहिँ छैन क्या त्यसमा। मैले 1 इन्च सेन्सर आउँछ भनेको थियो, 1 इन्च सेन्सर पनि छैन होइन। अनि त्यस्तो मैले त्यो युट्युबहरूमा रिभ्यूहरू हेरेँ होइन, त्यस्तो धेरै त्यो डिफ्रेन्स छैन क्या, त्यति अपग्रेड छैन होइन। त्यो भएर चाहिँ मैले यो बेचेर अर्को अपग्रेड गरिनँ क्या। मैले ट्राई चाहिँ गरेँ हो यो बेच्न खोजेको होइन। सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ एक्सन 5 प्रो पनि बेच्न चाहिँ गाह्रै छ है, किनभने प्राइस महँगो छ। तपाईँको गोप्रोको प्राइस लगभग हाफै छ क्या। मैले अब यो तपाईँको कम्बो प्राइस 60मा बेच्न खोज्दाखेरि पनि बेच्न सकिनँ होइन। 70मा किनेको 60मा लगभग एक महिनामा, एक महिना पनि थिएन, एक हप्ता डेढ हप्ता युज गरिसकेर बेच्न खोज्दाखेरि 60 पनि दिएन क्या मान्छेहरूले। त्यो भनेको तपाईँले एक्सन क्यामेरा लगभग मान्छेहरूले खासै किन्न खोजिरहेको हुन्न नि त, त्यस्तै कोही कोही मान्छे मात्रै इन्ट्रेस्टेड हुन्छ अनि उनीहरूले किन्न खोजिरहेको हुन्छन् होइन। त्यो कारणले तपाईँले सेकेन्ड ह्यान्डमा चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ तपाईँले एक्सन 5 प्रो पनि त्यति पाउनु पनि हुन्न होइन। पाउनु भए पनि अलिक प्राइस महँगो हुन्छ अनि किन्न गाह्रै पर्छ क्या। बरु फर्स्ट ह्यान्ड किन्दाखेरि नै ठिक हुने हुन्छ होइन। त्यही 8-10 हजार फरक परिरहेको हुन्छ नयाँ र पुरानोमा भनेपछि त अनि किन पुरानै किन्नु होइन। त्यो कारणले गर्दाखेरि अब यसको तपाईँले ल कम्बो प्याक होइन, लगभग सेकेन्ड ह्यान्डमा अहिले पनि त्यही 60, अनि त्यहाँबाट एकदम लो प्राइसमा पाउनु भने 55मा भनौँ न होइन। अनि त्यहाँबाट तपाईँले माइक छुट्टै किन्नु परिहाल्यो है। त्यो भनेपछि अनि त्यहाँबाट माइक चाहिँ तपाईँको यो डिजेआईको यो माइक मात्रै किन्नुहुन्छ भने चाहिँ तपाईँले त्यस्तै 7,000 जति पर्छ होइन। अनि त्यो टिएक्सहरू समेत किन्नुहुन्छ भने त्यही 12,000 जति पर्छ, 11-12 हजार पर्छ। अनि डबल माइक चाहिँ किन्नुहुन्छ भने चाहिँ त्यस्तै 20,000 जति पर्छ क्या। त्यो हुनाले माइक साइक त त्यो फेरि किन्नु परिहाल्यो। अनि यसमा पनि त्यही हो है। तपाईँले अब भनौँ न, मलाई जहाँसम्म लाग्छ यो गोप्रो हिरो 11 चाहिँ अहिले तपाईँले सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ फुल सेटअप भनौँ न, एड्याप्टर अनि त्यहाँबाट यो बडी अनि त्यहाँबाट माइक अनि यो लेन्स केसहरू सबै गरेर त्यस्तै 40,000 जतिमा चाहिँ पाउनुहुन्छ क्या, 40देखि 45,000मा चाहिँ पाउनुहुन्छ मजाले। अहिले तपाईँको अब हिरो 13हरू नै 35, 40,000मा चाहिँ त्यो बडी मात्र चाहिँ बेच्न राखिरहेको हुन्छ नि होइन। त्यो हुनाले चाहिँ तपाईँलाई नर्मल भ्लगिङ हो, मलाई त्यो लो लाइटहरू त्यस्तो वास्ता छैन भन्ने लाग्छ भने चाहिँ गोप्रो is the best है। अब तपाईँले अलराउन्ड मलाई सबै चाहिन्छ, म कहिलेकाहीँ बेलुकातिर पनि यसो ट्रेक स्ट्रेक जाने हुन्छ, अब राइड जाने हुन्छ होइन, अनि बेलुका पनि चाहिन्छ भन्ने हिसाबले तपाईँले सोच्नुहुन्छ भने चाहिँ Action 5 Pro is the best है। अथवा त्यसको पनि अपग्रेड होइन, म अब एक्सन 6 आइसकेको छ, एक्सन 6 प्रो किन्छु भन्नुहुन्छ भने Action 6 Pro is the best है त गाइज। ल तपाईँले आफैले पनि अब यसो कम्पेयर गर्नु होला है। मैले चाहिँ खास पहिला आफूले पनि त्यो भ्लगिङ स्टार्ट गर्दाखेरि होइन त्यति थाहा हुँदैन थियो नि त एक्सन क्यामेराहरूको बारेमा, त्यही भएर अहिले अब यसो नयाँ कसैलाई चाहिँ अब भ्लग गर्न इन्ट्रेस्ट छ भने होइन उहाँलाई सजिलो होस् भनेर है उ गरिदिएको है। अनि तपाईँको लो लाइट है, मेन भनेको लो लाइट अनि ब्याट्री लाइफ है, त्यसको लागि चाहिँ तपाईँले एक्सन 5 प्रो रिकमेन्ड गर्छु म। तपाईँलाई लो लाइट मतलब छैन, म दिउँसो यसो भिडियोहरू बनाउने हो भन्ने लाग्छ भने चाहिँ गोप्रो हिरो 11देखि माथिको रिकमेन्ड गर्छु है म, हिरो 10 चाहिँ नकिन्नु होला। ल thanks for watching.